उनी सौरभ जोशी, इन्डियाका चर्चित भ्लगर, अनि उनले देखाइरहेको यो ठाउँ हो कालापानी, नेपालको कालापानी।
भाई इस जगह का नाम है कालापानी। ये देखो, I love कालापानी,
त्यस्तै यो अर्को गाउँ जसलाई उनले इन्डियाको पहिलो गाउँ भन्छन्,
जिसका नाम है कुटी, और ये इंडिया का फर्स्ट गांव है गाइस, इंडिया का फर्स्ट। इसके बाद कोई गांव नहीं है। मोदी जी ने बोला कि इसको फर्स्ट बोलना है, तो मैं आपको दिखाता हूँ, बहुत प्यारा गांव है। देखो।
यो भूमि पनि नेपालकै हो। अब भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीले भिजिट गरेको अनि भारत माता की जय भन्दै गरेको यो अर्को गाउँ गुन्जी, यो पनि नेपालकै हो। अब मैले सुनाएको कालापानी, गुन्जी र कुटी यानि कि यी सबै स्थान नेपालको चुच्चे नक्साको चुच्चोमा छन्। कालापानी, लिपुलेक र लिम्पियाधुराको नामले विवादित यो ट्रेङ्गुलर भूभागभित्र भारतीय झन्डा गाडिएको छ, भारतीय सेना राखिएको छ अनि स्टेट ब्याङ्क अफ इन्डियाको पनि शाखा त्यहीँनिर छ। नेपालका प्रधानमन्त्रीले जय नेपाल भन्नुपर्नेमा भारतका प्रधानमन्त्रीले भारत माता की जय भन्ने दिन चाहिँ कसरी आयो त? यो ठाउँको इतिहास खासमा के छ? यो लडाइँ हामीले धेरै पहिला हारिसक्यौँ, किनकि त्यहाँका जनता नेपाली होइन, भारतीय हुनमै गर्व गर्छन्, खुसी छन्। बरु मैले सुरुमा अघि सेटेलाइट इमेजमा तीनवटा ठाउँ देखाएको थिएँ, कुटी, गुन्जी र कालापानी। यो क्षेत्रमा त अहिले भारतीय झन्डा फरफराइरहेको छ, तर अलि ओर आउने हो भने नेपालभित्र पनि दुईटा गाउँ छन्, टिङ्कर र छाङ्ग्रू। यी दुई गाउँमा सीमाको सुरक्षा गर्दै अझै पनि नेपाली नै बस्छन्। तर अनौठो कुरा, त्यहाँ पुग्न नेपालबाट बाटो नै छैन, भारतबाट छिर्नुपर्ने हुन्छ। हेर्ने कथाको टिम त्यहाँनिर एउटा एपिसोड सुट गर्न जाँदाखेरि पुरै पर्मिसन मागेर भारतको बाटो हुँदै अनि मात्र नेपाल छिर्न सफल भएका थिए। त्यही भिडियोमा सबै कुरा देखाइएको छ। न त त्यहाँनिर नमस्तेको सिम चल्छ,
अनि कहाँ गएपछि लाग्छ त त्यो फोन चाहिँ?
यो अब नमस्ते आएपछि लाग्छ।
न त बाटो पुगेको छ, न त केन्द्रले त्यहाँका जनतालाई आफ्नो ठान्दछन्। सो अगेन, देश भनेको भूगोल मात्र होइन, त्यहाँका जनता पनि हुन्। र यदि जनतालाई तपाईँ सुविधा दिनुहुन्न, विकासको अनुभूति गराउन सक्नुहुन्न अनि भोट ब्याङ्ककै रूपमा मात्र प्रयोग गरिरहनुहुन्छ भने गुन्जी र कालापानीमा बसेका भारतीय सैनिकहरू कुनै दिन नेपालभित्रै पर्ने छाङ्ग्रू र टिङ्करमा पनि छिर्न सक्छन्। नेपाल टेलिकमको नेटवर्क नटिप्ने यो स्थानमा भोलि जियोको टावर खडा हुन सक्छ अनि सँगसँगै स्टेट ब्याङ्क अफ इन्डियाको शाखा पनि खुल्न सक्छ, किनकि देश भनेको भूगोल मात्र होइन।
कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ।
किन?
हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो नेपालबाट भन्न त सम्भावना छैन, हामीलाई थाहा छ। हाम्रो जुनीमा पनि छैन, हाम्रो छोराको पनि सम्भव छैन। हाम्रो रासन पानी जानवर पनि यहीँबाट आउँछ, हाम्रो मान्छे पनि यहीँबाट आउँछ। हामीलाई समस्या हुन्छ, कति दुःख दिन्छ भनेर हामीलाई थाहा छ।
अनि
त्यो उनीहरूलाई थाहा छ र उनीहरू त कालापानी हो हाम्रो भनेर झन्डा समातेर हिँडिहाल्छ। त्यो हिँड्न हामी पनि सक्छौँ,
मन पनि लाग्छ होला।
मन पनि लाग्छ, किन लाग्दैन?
यहाँ दुर्गम क्षेत्रमा केही बनाएको छैन, हाम्रो नेपाल मात्र भन्नु मात्र छ, अरू केही छैन। नेपाल सरकारले बनाएपछि तिनकर छाङ्रो भने इन्डिया सरकारले बाटो बनाएर कति राम्रो बनाएको छ, नेपाल सरकारको केही छैन।
अरू त के छैन र, हावापानी बत्तर राम्रो छ।
त्यो हावापानी राम्रोले आफ्नो गाउँठाउँ भनेर आएको हामीहरू, न त जन्मभूमि भनेर, त बाटो छैन गाटो छैन, लट्ठी टेकेर आउनुपर्छ।
बाटो छैन, गाटो छैन, लट्ठी टेकेर आउनुपर्छ।
एकचोटि सरकारलाई पनि त्यो अहिले भन्ने रोडको लागि यहाँ त नेपाल सरकारले के अब गाउँ दुईटा छाङ्ग्रो र तिनकर मात्र छ, बाटो छैन गाटो छैन। यो अब न त नेपाल आएपछि कति राम्रो हुन्थ्यो, कति अप्ठ्यारो छ। सरकारले त केही गरेको छैन। त्यो थोडा के भन्छ सरकारले पनि यो जनता छ भनेर सुविधा बनाएपछि राम्रो। नेपाल सरकार,
यहाँ जनता छ भन्ने किन थाहा नपाएको रहेछ त सरकारले?
नेपाल सरकारले।
कुनै त थाहा नपाएर चाहिँ
नेताले आफ्नो पेट भरेर पुग्दैन, जनताले के हेर्छ?
अनि त्यो।
नेताको काम यसो हुन्छ, भोट माग्दाखेरि हजुर बाटो बनाइदिन्छु, त्यो बनाइदिन्छु बनाइदिन्छ, जम्मा पेटमा हाल्छ, बाटो छैन।
भाषण मात्रै हो, रासन पनि छैन, शासन पनि छैन। नेपालको भाषण मात्र छ।
नेपालमा भ्रष्टाचारी अन्त्य गरे भन्छ प्रचण्ड सरकारले, भन न, हेर न भ्रष्टाचार कति छ कति छ।
एउटा सानो म जस्तो एउटा भेडा चराउने भ्रष्टाचार गरिरहेको छ भने त्यो ठुला नेताले कति गरिरह होला?
तपाईँले चाहिँ कसरी गर्नु भएको छ नि भ्रष्टाचार?
एउटा भ्रष्टाचारी भनौँ न, तपाईँ जस्तो भनौँ नि, यो 5000को पाठालाई म 12,000 भन्छु भने त्यो भ्रष्टाचारी हो नि त, त्यो भ्रष्टाचार भएन भन नि।
त्यो भ्रष्टाचार भएन।
म जस्तो एउटा भन नि केही नजान्ने व्यक्तिले भ्रष्टाचार गरिरहेको छ भने मन्त्रीले कति गरिरह होला? त्यो भएर यहाँ कहाँको विकास हुनु त? बरु यो देशलाई त
कतै अमेरिकाले लग्यो भने थियो, चिनले लग्यो भने थियो,
अमेरिकाले लग्यो भने यो एमसिसी आएको छ नि नेपालमा, त्यस्तै एमसिसीले लग्यो भने आनन्द हुन्थ्यो, रोड त बनाउँथ्यो नि।
आनन्द हुने थियो। हामीले काम गरेर खानु हो होइन।
हामीले जहाँ गए पनि काम गरिरहेका
अमेरिकाले लग्यो भने गर्नै पर्छ, चिनले लग्यो भने गर्नै पर्छ।